सबैलाई चाङमा।
चाङ।
यो अहिले त यो
चाङमा
अहिले मात्रा पनि आएको छैन, त्यही भएर यसमा चाङमा पनि मिल्दैन। चाङा चाङमा चाङमा।
चाङमा।
तपाईँहरूले एकदम अहिले सुरुको अवस्थामा हुनुहुन्छ सबैजना, होइन?
हजुर।
तपाईँहरू सबैजनाले चाहिँ झोर्लोकसहित कुनै पनि शब्दहरू पढ्दाखेरि झोर्लोकसहित पढ्ने बानी बसाल्नु होला ल। जस्तै चा जा चाजा, मारा मार्चा मार्चा, होइन? अनि चाङा चाङमा चाङमा भनेर के। हजुर। ए हो, ल ल ल, म यहाँ सानो काममा पनि छु। हस् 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 हस्, thank you. चाङा चाङ मा चाङमा, मारा मार्चा मार्चा, यसो चाहिँ पढ्ने बानी बसाल्नु होला है, हरेक शब्दहरू पढ्दाखेरि सुरुमा हुनुहुन्छ नि। अब अहिले त तपाईँको यसमा मात्राहरू आएको छैन, आज हामी मात्रामा जान्छौँ अनि संयुक्त अक्षरहरू आउँछ, त्यो अलि 2-4 दिन पछाडि त्यो सबै आएपछि सबै अलग अलग उच्चारण गर्नुपर्छ झन्। अहिले त सरलकै समअक्षर मात्रै छ।
हजुर
हजुर, अहिले चाङमा, चाङा चाङमा चाङमा। अब अरू साथीहरूको दिम्गे छैन होइन, तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि
सर मेरो त्यहाँ मैले पठाएको छु मेसेन्जरमा, एकचोटि हेर्नुहुन्छ कि?
ए हो
हजुर।
मैले दिम्गे गरेको छैन।
यहाँ हाम्रो ल पाल्साङ है, पाला पाल साङा साङ पालसाङ, पा साङा साङ पासाङ, गाङा गाङ साला साल गाङसाल, तारा तार ङा तार ङा। ङा चाहिँ तपाईँले बिचमा तान्नु भयो ल न, मेरो बिहाल हुने भयो। आले
मैले
कसले सिकाएको यो भने मेरो कान निमर्छ हौ। कान चाहिँ ढिक्जी काङजा आडिग्ने चु काङ कि गाङ कि चुर्ची आडिग्ने कि चुर्ची आडिग्ने?
काङ
काङ हो भने अक्षर चाहिँ गाङ भएको छ।
तिग आदा आदा सुङजी लेपकन चुरी ngala तिग
चुरी जा अक्षर जा काङ काङ मोला चुरी जा गाङ मोला, देवनागरी जा गाङ मोला के।
ए
चु का कि चु गा त कि चु का त जी है।
आ काङ काङ हजुर हजुर फेरि हजुर देवनागरीपट्टि चाहिँ काङ लदो नमी।
नोङजिम।
हजुर हजुर।
त्यो त करेक्सन लासेको। अब नाङसालले त तपाईँले पढ्दाखेरि नाङा नाङ साला साल नाङसाल, काला काल दारा दार कालदार, मारा मार मार ठिक आरे जिमचुले है, मारा मार चा मार्चा।
आहा फेरि ठिक याखरी मिले।
रारे ठिक त ल।
हजुर हजुर रारे
अनि माम मामा माम मामा माम नाना नाना टाङा टाङ थाङा थाङ, थारी ठिक म पनि देख्छु।
ठिक आरे सर।
आरे मुसम नङला बेसी आरे पनि ठिक।
हजुर।
थाङा ताला फेरि ठिक पनि बिसम। अनि छाङा छाङ।
हजुर।
अब तपाईँहरू
झोर्लोक
अब एकछिन, अब झोर्लोक त म सबैले अब त्यसैमा आउँदैछु। अब तपाईँहरूले सबै यहाँ चाहिँ म भन्छु, तपाईँहरूले रिपिट गर्नुपर्ने हुन्छ है त। पाला पाल साङा साङ पालसाङ।
पाला पाल साङा साङ पालसाङ।
फेरि म रिपिट गरेँ। पाला पाल साङा साङ पालसाङ।
बाई बाई।
पाल साङा साङ पालसाङ।
हजुर।
अनि पा साङा साङ पासाङ।
एकाउन्ट गलत हो।
पा साङा साङ पासाङ।
गा ङा गाङ, सा ला साल, गाङसाल।
गा ङा गाङ, सा ला साल, गाङसाल।
अनि त्यो गर्दाखेरि चाहिँ तपाईंहरूको त्यो अगाडि पनि होला कतिजनाको, नभए स्क्रिनमा हेर्नु होला। त्यो टोन लय चाहिँ, त्यो आवाज चाहिँ सुनेर चाहिँ नबोल्नु होला, मलाई सुनेर आवाज मात्रै नबोल्नु होला, त्यो अक्षर चाहिँ पढ्नु होला है।
ल सर।
फेरि मैले सुनेको सुनेर मात्रै त्यो आवाजमा रिपिट गर्नुभयो भने अक्षर चाहिँ कहाँ छ के छ त्यो हेर्नु भएन भने फेरि त्यो नौसी गर्छ, बिग्रिन्छ है। अक्षर पनि हेरेर। तारा तार, ङा तार ङा।
तारा तार, ङा तार ङा।
काना कान।
काना कान।
काना कान।
कान।
का ङा काङ।
का ङा काङ, काङ।
का ङा काङ।
का ङा काङ।
चा जा चाजा।
चा
जा चाजा।
बा पा बाप।
बा पा बाप।
ना ङा नाङ, सा ला साल, नाङसाल।
ना ङा नाङ, सा ला साल, नाङसाल।
का ला काल, दा रा दार, कालदार।
का ला काल, दा रा दार, कालदार।
मा रा मार, चा मार्चा।
मा रा मार, चा मार्चा।
मा मा माम।
मा मा
माम।
ना ना नाना।
ना ना नाना।
टा ङा टाङ।
टाङ।
था ङा थाङ।
था ङा थाङ।
छा ङा छाङ।
छाङ।
यहाँ मैले तपाईंहरूको यसो सबै साथीहरूको नाम लिस्ट हेरेको, अहिलेसम्म नाम लेख्न सकिने एकजनाको मात्रै रहेछ। कसको होला? मेरो भन्नु त।
मेरो होला सर।
हो, तपाईँको मात्र रहेछ। जस्तो तपाईँको चाहिँ दा वा दावा। देवनागरीमा यस्तो हो?
वा।
हजुर।
हो, दा वा दावा।
दावा।
तर यसमा चाहिँ तर छ दावाले।
ङाइमी पहिला लोप्सिदाले तर प्रोफाइल निकनेम थाम्बल मुबा ज्योज्यो, मिल्दिजी मिलादिनु।
तिग निकनेम? निकनेम तिग?
अभिषेक ङाइ चु ल्याङलान चु ग्योइग्याम थाम्बल मुबा।
ए, त्यो डिभाइस डबल त कि आलेला इको हाजी।
ए। ङाइ चा ङाला प्रोफाइलरी चा ङाइ ओनेनोन चुरु युट्युब च्यासीदाले लोप्बाला चु छ्योइगदे च्यासी लोप्बा धुइरी प्रिबाला मुबा। थे निकनेम थाम्बाला मुबा, थे चा च्यानाले मिल्दिजी कि मिलादिन था आत।
थे चा मिन तिग?
अभिषेक थिङ तामाङ नो थाम्बाला मुला।
अभिषेक थिङ तामाङ?
ल सर।
अभिषेक मी दाते प्रिलाखम। अभिषेक बाँकी मुला। अनि यो दावामा पनि यस्तो दावा लेखेर देखायो भने लामाहरूले मार्छ फेरि। अर्कै दावा छ। छ्योइमा दावा अर्कै हिसाबले लेखिन्छ। त्यो म अहिले तपाईंहरूलाई भन्दिनँ, अलि पछि भन्छु। अब के के अभ्यास, कतिजना हुनुभयो? 1, 2, 3, 4, 5, ए, सातजना हुनुभएको हो। लगभग लगभग हामी जम्मा भइसकेछौँ। अब तपाईंहरूले फेरि एकचोटि झोरलोक है, थोरै आउने आउने खालको झोरलोक। जस्तै यो भयो। अनि एउटा शब्द त्यहाँ परेन छ यो। त्यसपछि एकदम चलन चल्तीको एउटा शब्द छ, यसको अर्थ त आउँछ होला। अनि त्यसपछि गर। ल, यतिको झोर्लो गरौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। यसलाई झोर्लो कसरी गर्छौँ हामी? पहिलो चाहिँ
गा।
अक्षर त चिन्नु।
गाना गाना।
ठिक छ, ठिक।
गाना गान बा बा।
पा गानपा।
फेरि एकचोटि।
गाना गान पा गनपा।
गाना गान बा गान।
पा होइन है, यो बा हो।
त्यो ब हो लास्टको।
गान बा।
बा हो।
पको चाहिँ ओपन हुन्छ क्या, त्यो बिचमा जोडेको हुँदैन।
बको चाहिँ, पको त ओपन हुन्छ नि।
गानबा।
गान गान बा गानबा, ठिक छ। अर्को यो यताको।
नामा नाम सा नामसा।
हो, ल हिमालयले टक्कै मिलाउनु भयो।
नाम सा नामसा।
फेरि एकचोटि।
नामा नाम सा सा नामसा।
नाम सा नामसा।
यो अनि यस तलको अब।
गाल।
का।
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 काला।
कालङ कालङ काला।
काल।
का।
काला काल।
काल।
कहाँ काला काला बीचमा त्यहाँ तपाईँको ठिक छ।
का। कालङ।
माथि र तलको ठ्याक्कै डिफ्रेन्ट छ, हेर्नुहोस् है, हेर्नुहोस् है।
का।
तपाईँले माथिको गाना गान नामा नाम भने जस्तै काला काल भन्न कहाँ पाउनु, तल त का सेपरेट छ नि त त्यहाँ।
का। काला का लङ ला।
हो।
काला।
काला काङ लाङ कालाङ।
का का। का।
तपाईँले
का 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 का
काला कालाङ।
काल।
लाङ ला।
ला ला लाङ।
कन्फ्युज।
एकचोटि गणेश आलेले भन्न खोज्दै हुनुहुन्छ, भन्नु त ल।
का का लाङा लाङ।
लाङा लाङ का का लाङ।
पुरै रिपिट गर्नुपर्छ पछाडि एकचोटि फेरि।
काला का
का का का
लाङ लाङ।
का का लाङा
लाङा लाङ।
लाङ।
कालाङ। लाङा।
अब यसो है, नझुक्किनु होला तपाईँहरू। तपाईँले अब यो गाना गान भनेको जस्तै सिङ्गल लेटरमा सिङ्गल हिगीमा चाहिँ का का भनिरहनु पर्दैन, बुझ्नुभयो? जस्तो अघि हामीले गाना गान बा बा भनेनौँ नि त, यहाँ गाना गान बा गान बा एकैचोटि भन्यो नि त।
गानबा। हजुर।
भने जस्तै यहाँ चाहिँ यसको चाहिँ पछाडि सिङ्गल लेटर यो शब्द माथिको शब्दमा, तल चाहिँ अगाडि भयो कि, त्यति फरक हो। तपाईँले का भनेर चाहिँ अगाडि बढ्नुहोस्, का लाङा लाङ कालाङ।
का। कालाङ का लाङा लङ कालाङ।
हो। अब मैले अब यो यसमा पनि मा गारा गार मागार। अब यसको तरिका त छ, तर यसरी लेख्दाखेरि अलिकति त्यो अक्षर पढ्नेतिर ध्यान चाहिँ नजाने रहेछ भनेर चाहिँ म कमै भन्छु। त्यसको तरिका चाहिँ, यसको तरिका अब तपाईँलाई सजिलोको लागि गाना गान बा यसरी पनि उपाय चाहिँ छ होइन? हो, सजिलोको लागि सजिलो होला यो यसरी गर्दा।
सजिलो त हुन्छ, तर इन्टरप्रिटेसन पढ्ने बानी भएपछि त्यतातिर उता के अरे मेन उसतिर फोकस नभएर अर्कोतिर फोकस हुन्छ अनि समस्या हुन्छ कि पछि चाहिँ।
यता चाहिँ वर्डतिर ध्यान जाँदैन कि। फोकस यो देवनागरी मात्रै जाला कि भन्ने मलाई डर लाग्छ कि मलाई, त्यही भएर म चाहिँ सोधेर मात्रै गर्छु। एक दुईवटा होस्, का सबैमा नगरौँ, का छोडिदिने यसलाई, लाङा लाङ अनि एकैचोटि कालाङ है। ल तपाईँ सार्नु नि त, यस अलिक सजिलो होस्, अरू वर्डहरूको लागि एउटा बेस बसोस्। मा गारा गार ल।
गाना गान।
यो तपाईँले ट्याक्कै यो पक्रनु भएन भने नि एकदम गाह्रो हुन्छ पछि। यो झोरलोक त एकदम टिप्दै पर्छ। हामी झोरलोक छौँ है, यो नयाँ शब्द छ, म त्यो पनि लेख्दै गर्छु तपाईँहरूलाई। अब गान्बा नाम्सा कालाङ मागार भन्यो भने चाहिँ झोरलोक भयो भने त सिधै वर्ड चाहिँ अब प्रोनाउन्सिएसन भयो एकैचोटि स्पेलिङ सहित चाहिँ वर्ड प्रोनाउन्सिएसन गर्नलाई चाहिँ अब झोरलोक भनिन्छ। त्यो भने त्यसको प्रोसेस भनेको यो हो। अब अहिले त अब सिम्पल सिम्पल वर्ड भएर तपाईँलाई त्यति गाह्रो नहोला, भोलि पर्सि त अझ विशाल हुन्छ यहाँ। एकचोटि सार्नु नि त, यो पनि ठिकै छ।
अनि यसको अर्थ पनि चाहियो होला है हाम्रो गणेश सरलाई। गान्बालाई हामी के अर्थ लगाउँछौँ हिमालयले?
गान्बा भनेको त उसको अध्यक्ष होइन?
गान्बा, गान्बा नाम्साला गान्बा।
नाम्साला गान्बा हो। मलाई त यस्तो लाग्यो है, यो ठिक हो?
गान्बा
वयोवृद्ध हो।
है, वयोवृद्ध हो। त्यसपछि तलको चाहिँ नाम्साको त अब सिम्पल थाहा हो। कालाङ भनेको हिजो आएको थियो कालाङ त, लप्सी। मागर चाहिँ हामी बाँदरलाई मागर भन्छौँ, कतै कतै अब माङ्गो पनि भन्छ, हामी चाहिँ मागर पनि भन्छौँ धेरै ठाउँमा। हिमालयको पनि मागरै हो। हो?
हजुर हजुर सर, मागरै भन्छ।
मागरै हो। याङला त्यो कोर्किन मुला के त्यो कोर्किन बेडला याङला तामाङ
ठ्याक्क अझ याङसे दाते बात लस्युम बेल्ले ठ्याक्कन राङलन कहिले काहीँ चाहिँ बामन टुन दुगु रम्बु ज्यार्दी हेपाङ मराम स्टाइल लहाब जिम क्या कहिले काहीँ राङ बात लसी। हजुर।
ओरिजिनल टोन आहाबा?
ओरिजिनल ठ्याक्कन ङन्ना रे ग्यार्जा सुङबा राङ लसी जकि आहा भो राम राम थेरम थेउ ङाइ।
ए, ङा च्यारी दो हो।
अनि ङालान कहिले काहीँ चाहिँ वर्ड दुगु जा, यो शब्द दुगु जा, इङ्ग्लिस मिस्तिसे अथवा नेपाली तासेन ङन्ना जा अलि ठ्याक्कन टिपिकल तामाङला टुन रम हामो रङ हामो ङादा जा।
सायद ताहामला, ताहामला। कपी लाग्नु आस्यो या? अब हामी अगाडि बढ्छौँ। ल, यही हिसाबले तपाईँले अरू शब्दहरूमा पनि ट्राई गर्नुहोला। गाना गान्बा गान्बा भनिसकेपछि मैले ठ्याक्कै यहाँ अगाडि एउटा लेखेँ भने कस्तो नहोला? यो अगाडि सेम एउटै खालको छ यो।
तामा ताम ताम्बा।
फेरि एकचोटि।
तामा ताम ताम्बा।
ओहो, खोइ तामा ताम ताम्बा मात्र एकचोटि पछाडि भन्नु पर्यो एकचोटि।
तामा ताम बा ताम्बा।
ओ, अहिले चाहिँ आयो। तामा ताम बा ताम्बा है। त्यस्तै अर्को चाहिँ अगाडि टक्क अगाडि नै हिजो हामीले एकचोटि अभ्यास पनि गरेका थियौँ। यो अगाडिको।
ता माङा माङ तामाङ।
हो, का लाङा लाङ कालाङ भने जस्तै छ नि त यो, होइन? ता
माङा माङ।
माङा माङ।
माङ तामाङ।
तामाङ हो। यसलाई ठ्याक्कै यो शैलीलाई पक्रनुस्, झोलोक ठ्याक्कै मिल्छ तपाईँहरूको। अब यो झोलोक एभ्रिडे हामी गर्दै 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 जान्छौँ।
आज अब दुईटा चिज तपाईलाई नयाँ दिनुपर्ने छ मैले। अब हामी अगाडि बढ्छौँ। अब तपाईले बिल्कुल कापीको नयाँ पाना चाहिँ रेडी गर्नुहोला।
यो ताम्बा, गान्बा र चोमा के फरक छ?
फरक छ व्यापक। ताम्बा भनेको चाहिँ छुट्टै पोस्ट हो। चारवटा पोस्ट हुन्छ मेन गरी तामाङ समाजमा, तामाङ युलमा। त्यसमा चाहिँ एउटा चाहिँ चो हो, ताम्बा, बोन्बो, लामा। यो चारवटा पोस्ट, चारवटा अब धरोहर भनेर भनिन्छ। त्यो सबैको आफ्नो आफ्नो रोलहरू छ।
खादि चा खेबा सर जुरी थे मध्ये रे?
होइन, खेपा नै खेपा भन्ने नै हुँदैन। यो चाहिँ अलिकति माथि, यो चाहिँ अलिकति तल, ब्यालेन्समा भन्ने चाहिँ हुँदैन।
हजुर।
आफ्नो आफ्नो रोल हुन्छ, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, भूमिका हुन्छ कि यो चाहिँ ठुलो, यो चाहिँ सानो भन्ने चाहिँ हुँदैन।
हजुर।
लामा ठुलो, बोन्बो सानो, बोन्बो ठुलो, लामा सानो भन्ने हुँदैन नि त।
हजुर।
उनीहरूको आफ्नो आफ्नो काम हुन्छ, एकअर्काले हस्तक्षेप गर्न मिल्दैन उनीहरूले।
त्यस्तै खालको। मिल्दैन, एक अर्कोलाई हस्तक्षेप गर्ने भनौँ न, त्यस्तो चाहिँ हुँदैन। सबैको आफ्नो आफ्नो महत्त्व छ, स्थान छ, भ्यालु छ। यो ठुलो, यो सानो, हायरार्की हुँदैन भनौँ न। अब हामी छिमातिर जान्छौँ आज है। विषय प्रसङ्गले के के गफ पनि गर्नुपर्छ, विषयवस्तुहरू प्रष्ट हुनको लागि। तर मेन विषयवस्तु भन्दा धेरै पर नजाउँ। अब हामी छिमामा जाउँ। छिमा भनेको चाहिँ मात्रा है। छिमा कापीको नयाँ पानामा सार्न सुरु गर्नुहोला छिमा भनेर। अब यस्तो खालको साइन छ। यो तपाईंलाई जस्तो आउँछ त्यस्तो लेख्नुहोस्, यसको अभ्यास मजाले हुन्छ। यहाँ हेरेर जस्तो छ त्यस्तो सार्नुहोस्। यसको चाहिँ अब त्यो राइटिङ अभ्यास छ यहाँ तल, पछि आउँछ। अब हिमाल, अभिषेक, अभिषेक त आउँदैन आज पनि, को नामहरू चाहिँ लेख्न सकिन्छ। डोमा, सक्यो होला कि। अनि पहिलोको चाहिँ नाम छ, पहिलोको नाम चाहिँ गिकु भन्छौँ है।
गिकु।
गिकु। दोस्रोको नाम चाहिँ स्याप्कु, त्यसपछि डेङ्बो, त्यसपछि नारो।
गिकु इकार।
स्याप्कु।
स्याप्कु उकार, डेङ्बो एकार, नारो ओकार, यति हो। त्यो चारवटा साइन छ। स्याप्कु त उकार त एउटै हो।
स्याप्कु, डेङ्बो।
स्याप्कु त एउटै हो।
स्याप्कु।
डेङ्बो, नारो।
डेङ्बो। डेङ्बो एकार। नारो।
अहिले चारवटा।
चारवटा, हजुर। अब तपाईंहरूले के के रहेछ यो? अब यो एकदम धेरै उच्चारण गर्नुपर्ने हुन्छ। अब आजदेखि तपाईंहरूको सुरु भयो। गिकु, स्याप्कु, डेङ्बो, नारो।
स्याप्कु, डेङ्बो,
नारो। गिकु, स्याप्कु, डेङ्बो, नारो।
नारो।
यो उच्चारण गर्नुहोस्, उच्चारणै गर्नुपर्छ। यो झोरलोकमा सबै पढ्नै पर्छ, बोल्नै पर्छ। यो एकचोटि भन्नुहोस् त सबैजनाले सुरुदेखि।
गिकु, स्याप्कु, डेङ्बो, नारो।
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 फेरि एकचोटि।
गिकु,
स्याप्कु, डेङ्बो, नारो।
डेङ्बो, नारो।
नारो।
ल, यो त अब रिपिट भएको भएकै हुन्छ। अब यो गिकु, स्याप्कु, डेङ्बो, नारो, यो चाहिँ के, यसलाई चाहिँ समग्रमा के भन्दो रहेछ? माथि हेर्नुहोस् त, हामीले के नाम दिएका रहेछौँ यसलाई समग्रमा?
छिमा।
छिमा हो, यो चाहिँ नबिर्सनु होला। जस्तो कुन छिमा हो यो भन्नु पर्यो, यो गिकु, कुन छिमा यो नारो, कुन छिमा यो डेङ्बो भन्नुपर्ने हुन्छ भोलि पर्सि। अब यो छिमा भनेको बुझ्नु भएन भने के भनेको यो भन्नु होला फेरि है कि। यसलाई हामी छिमा भन्छौँ। गिकु छिमा, स्याप्कु छिमा, डेङ्बो छिमा, नारो छिमा। त्यो छिमा भन्ने अब आजदेखि सुरु भयो। गिकु, स्याप्कु, डेङ्बो पनि तपाईँहरूको सुरु भयो। यो साइन चाहिँ कस्तो, कुन साइन कस्तो भनेर हामीले एउटा चाहिँ बनाएका छौँ। फेरि यो पनि सारिदिनु होला एकचोटि।
गिकु, ह्राङबा, गिकु, स्याप्री
ताङ्गिला रु ह्राङबा नारो।
काडी ह्राङबा डेङ्बो, ताङ्गिला रु ह्राङबा नारो।
तागी भनेको के हो?
टोपी।
तागी भनेको टोपी।
तागी, कुलागी बुझ्नुहुन्छ? एउटै हो मिनिङ।
तागी चाहिँ टोपी?
टोपी।
कुलागी चाहिँ नयाँ सिक्यो है आज।
ए है, तामाङको टोपीलाई तागी भन्छ नि।
तागी हुन्छ नि त, ल्होसारमा लाउनुहुन्छ नि तागी।
हजुर। स्याप्री।
टोपी जस्तो गिकु, राङबा भनेको चाहिँ जस्तो।
जस्तो। स्याप्री
टोपी जस्तो गिकु।
स्याप्री कु, स्याप्कु।
कुबा स्याप्कु।
स्याप्री भनेको चाहिँ?
स्याप भनेको खुट्टा।
खुट्टा हो?
मान गरेर भनेको, मान नगर्दा काङ। स्याप चाहिँ अब अलिकति अब आदरार्थी।
खुट्टा।
अब तेरो तिम्रो खुट्टा,
युनिक रहेछ त यो त।
चरण, चरण, के अरे, खुट्टाको जग्गामा चरण भने जस्तो हो क्या?
हजुरको चरण, हजुरको चरण।
चरण स्पर्श भन्छ नि, खुट्टा छुनु र चरण स्पर्श, पाउ स्पर्श भने जस्तो।
पाउ पनि भन्छ क्या, हजुरको पाउमा बिन्ती चढाउँछु। स्याप भनेको चाहिँ मान, काङ, मान नगर्दा काङ, मान गर्दा स्याप। अनि त्यसपछि काडी राङबा डेङ्बो, लट्ठी जस्तो चाहिँ डेङ्बो।
डेङ्बो,
लट्ठी जस्तो, यस्तो लट्ठी जस्तो, लट्ठी जस्तो चाहिँ डेङ्बो। अनि ताङ्गिला रु राङबा, ताङ्गी भनेको बुझ्नुभयो?
हरिण।
मृग।
ताङ्गी।
थाहा नै ताङ्गी त।
मृग।
ताङ्सार रा, ताङ्गी।
ताङ्गी।
मृग कि हरिण?
मृग।
ताङ्गिला।
मृगको
मृग हरिण भन्दा पनि यसलाई ठ्याक्कै चाहिँ घोरल भन्दो रहेछ।
घोरल।
ताङ्गिला टिपीको ताङ्गी, हाम्रो चाहिँ ताङ्गी भन्छ।
सिङ भएको चाहियो। हो, अब मृगको सिङ जस्तो चाहिँ, के अरे, सिङ, रु भनेको सिङ है।
मृगको सिङ
जस्तो नारो। हेर्नुहोस् त, माथि यस्तो फर्किएको छ नि त दुईटा।
नारो, हजुर।
नारो।
ताङ्गी भनेको मृग।
ल, हामी केमा छौँ अहिले?
छिमामा।
छिमामा छौँ। छिमा कतिवटा रहेछ? कतिवटा सङ्ख्या?
चारवटा।
चारवटा। के के रहेछ छिमाको नामहरू हजुर?
गिकु,
गिकु, स्याप्कु, डेङ्बो,
डेङ्बो,
डेङ्बो, नारो। ल, हेर्नुहोस् त हाम्रो हालत, पुरा नर्सरीको नानीहरू जस्तो गरेर पढेर बस्नु परेको छ। पुरै क ख के के पढेर। अस्ति कसले हो, मम्मीको पनि होमवर्क हुँदो रहेछ भनेर बच्चा रमाउँदै थियो अरे भन्थ्यो।
हजुर।
ए, रुबिनाको, जापानको पहिलाको अध्यक्ष, मम्मीको पनि होमवर्क रहेछ भनेर जिस्काउँदै थियो अरे नानीहरूले। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा, यहाँ मैले लेखिसकेको छु, यहाँ मसँग भिडियो पनि छ। पाँचवटा आ लेख्नु पर्यो क्या तपाईँहरूले।
पाँचवटा आ लेख्नु पर्यो। यो चाहिँ जस्तो छिमा है। तपाईले अब पाँचवटा आ लेख्नु पर्यो। पहिले सर्लक्क पाँचवटा आ लेख्नुहोस् यसरी है। तपाईलाई आउँछ लेख्नुहोस्, आउँदैन हेर्दै लेख्नुहोस्।
चु छिमा ब्रेबाला लिच्छा प्रिसेन तजी जो?
हो, छिमा भन्दा लिच्छा त छिमाला अभ्यास। गोर्ङा आ ब्रिदोजी फटाफट।
ङालाम आनु तोलो ज्याबान त पारब मुला।
आज चु त लोचनाले मिनब्रिले तिनी।
ता तजी फेरिन थाजिक दा।
थाहा बा?
फेरिन रेकर्ड दोसी तजी।
ए लु जिन्जेन गोर्ङा आ ब्रिजी ह्राङनीसे।
लासो लासो।
जिन्जे है। हो, गोर्ङा आ ब्रिजी गोर्की सुरुला आदा जा ख्लादोजी है। सुरुला आदा ख्लासी सुरुको आ छोड्नुस्, दोस्रो आ को माथि यसरी यो साइन दिनुहोस्। यो साइन चाहिँ हामीले अघि मात्र पढेको के साइन रहेछ यो?
घिकु।
घिकु है कि। यो सुरुको आ छोडेर दोस्रोमा चाहिँ तपाईले माथि यो खालको छिमा दिनुहोस्। यसलाई भन्छौँ हामीले, के नाम दिएका थियौँ अघि?
घिकु।
घिकु। अब त्यसपछि थर्डमा दिनुहोस्। थर्डको स्यापको भनेको जहिले पनि स्यापमा हुन्छ, खुट्टामा, खुट्टा भनेको तलै हुने भयो, स्यापको चाहिँ खुट्टामा हुने भयो यसरी।
आदाला ङाच्छाला आ चा ख्लातोजी जो?
सुरुला आ ख्लागो, सेकेन्ड आला तोर घिकु, थर्ड आला दिरी स्यापकु,
खानाङ थुइदोबा हो चु?
होइन, अलि अगाडि आउनुपर्छ। अनि त्यसपछि माथि डेङ्बो, सेकेन्ड लास्टमा यस्तो खालको डेङ्बो।
टाडी ह्रङ्बा डेङ्बो।
अनि अन्तिममा चाहिँ नारो दिनु होला है।
दोसी
अब त्यो थुइसी गर्ने नगर्ने चाहिँ यस्तो खालको छ अहिले, यस्तो खालको हेर्नुहोस् है। अब यसको चाहिँ उच्चारण पनि तल लेखेको छु मैले। यो एउटै आमा मात्र दिएको भएर देवनागरीमा पनि हामीले यसरी प्रयोग गरेको। खासमा त यो छँदैछ, देवनागरीको आफ्नो छुट्टै इ उ ए छ। तर तामाङ भाषा देवनागरीमा लेख्दाखेरि पनि इ उ ए आयो भने हामी चाहिँ यस्तो लेख्छौँ, देवनागरीको इ उ ए लेख्दैनौँ। ङाइ लेख्नु पर्यो भने आ गिगु जस्तो हामी चाहिँ अलाई चाहिँ दीर्घ इकार दिन्छौँ। आ, इ, उ, ए, ओ। हेर्नुहोस् है, यो एकदम यो तपाईँले बहुत ख्याल गर्नुहोस्। यो एकदम सुरुको चरणमा हुनुहुन्छ। गिगु कस्तो हुँदो रहेछ ठ्याक्कै हेर्नुहोस्। यो हामीलाई देवनागरीको एकारले बिगार्छ। यसलाई देवनागरीको एकार लेख्दाखेरि हामी माथि जोड्छौँ, तर यहाँ चाहिँ जोड्दैन र अलि यो झुकेको पनि हुनुपर्छ हाम्रो गिगुमा। अनि स्यापको उकार त उही हो, तर कोही साथीहरूले त्यो उकार दिँदाखेरि पुरा फन फन घुमाउनुहुन्छ कि तल, ए 3-4 राउन्ड घुमाएर बल्ल माथि निकाल्नुहुन्छ। यो त एकचोटि यसरी मात्रै है, ठ्याक्कै यही सेप फलो गर्नुहोस्। स्यापकुको फन फन नघुमाउनुहोस् है त्यो स्यापकोमा। कति साथीहरूले फन फन घुमाउनुहुन्छ तल बेसरी। डेङ्गो चाहिँ अब सिधा अलिकति हल्का बाङ्गो जस्तो पोक्टेङ भन्छ या के भन्छ त्यो खालको चाहिँ लेख्नुपर्ने हुन्छ। सिरिक्क छड्के मात्र नगरेर राम्रो सेप निकाल्नको लागि।
अलिकति घोप्ट्याएको जस्तो, अलिकति यस्तो नभएर अलिकति घोप्ट्याएको जस्तो, हल्का घोप्ट्याएको जस्तो चाहिँ डेङ्बो चाहिन्छ। नारो त ठ्याक्कै यस्तो चाहियो। गिगुको मैले यहाँ एउटा गिगु चाहिँ यसो मैले अभ्यासको लागि तपाईहरुलाई यसो होस् भनेर यहाँ फेरि एक दुईचोटि मैले लेखेको छु। हेर्नुहोस् है, नजोड्ने, ट्याक्कै नजोड्ने, यो बिचको यो चाहिँ नजोड्ने, यो देवनागरीको स्टाइल ठ्याक्कै जोडिदिनुहुन्छ कति साथीहरूले भोलि भोलि झुक्किएर, तर यो चाहिँ अलिकति झुक्किने, अलिक निहुरेको जस्तो तर नजोड्ने। हेर्नुहोस् है, गिगु। त्यसपछि स्यापकु एकचोटि मात्रै यसरी स्यापकु। डेङ्बो हल्का झुकेको सिङ्गल लट्ठी।
डेङ्बो।
डेङ्बो है। अनि नारो चाहिँ मेरो फर्स्ट नारो अलिकति सेकेन्डपट्टि आइसकेपछि अलिकति यस्तो बाङ्गो चाहिँ होस्, हेर्नुहोस् त यसरी नारो। ल है, यो खालको सेपहरू तपाईँ ठ्याक्क पक्रनुहोस्। अब यो लेख्दै जाँदा हुन्छ। अब सुरुमै अब सबै थोक राम्रो भनेको त नआउन सक्छ, अभ्यास गर्दै गएपछि यसको रूप रङ्गहरू अलि बढी हामी क्लियर हुँदै जान्छौँ। ल, अब यो भयो हाम्रो। अब हामीले इक्पा 25वटा भनेका थियौँ, एउटा आ हिजै हामीले सिकेको, अनि त्यसपछि यो आ त हामीले इग्मामा राखेका छौँ। तर मैले तपाईँलाई यो कुरा भनेँ भनिनँ, हाम्रो सम्बोटा आखेले, सम्बोटा आखे भनेको को पर्नुभयो?
थोङ्मी सम्बोटा।
को पर्नुभयो उहाँ चाहिँ?
थोन्मी सम्बोटा।
त्यही त, को पर्नुभयो? थोन्मी सम्बोटा चाहिँ को पर्नुभयो?
सम्बोटा लिपिको के अरे उ गर्ने, निर्माण गर्ने मान्छे।
हो, मैले त्यो सोधेको। यो सम्बोटा लिपि बनाउने मान्छे पर्नुभयो हैन। अनि उहाँले चाहिँ के गर्नु भएको छ भन्दाखेरि नि, यो साल्जे सोम्चुको यो चार्ट एकदम धेरै रिपिट हुन्छ, तपाईँले एकदम ध्यान दिएर हेर्नु होला। हेर्नु त, यो यसमा 30 लेटर्स छ हैन। साल्जे सोम्चु हो। साल्जे भनेको मैले अस्ति तपाईँलाई फर्स्ट डेमा लेखाइदिएको छु, कति साथी छुट्नु पनि भएको छ कि साल्जे भनेको के रहेछ?
30वटा यो कन्सोनेन्ट
व्यञ्जन। साल्जे भनेको व्यञ्जन है, कन्सोनेन्ट। सोम्चु भनेको चाहिँ 30 के। तर त्यो साल्जे सोम्चु शब्द चाहिँ अब यो लिपिको क्लासहरूमा, छलफलमा, बहसमा यति धेरै उठ्छ नि, एकदम धेरै उठ्छ त्यो। यो साल्जे सोम्चु, साल्जे सोम्चु चाहिँ एकदम रिपिट भइबस्छ। यसको शाब्दिक मिनिङ चाहिँ यो के हो? साल्जे सोम्चु भनेको
30वटा व्यञ्जन।
30वटा व्यञ्जन भन्ने लाग्यो। अनि साल्जे सोम्चु भनेको 30वटा व्यञ्जन भनेको त्यो 30वटा व्यञ्जन चाहिँ यो चार्ट हेर्नुहोस् त।
सोम भन्छ होइन सर, यो किन सुम भन्यो?
यो चाहिँ टिबेटन वर्ड हो। सुम चाहिँ, साल्जे पनि टिबेटन हो। हामीले त इक्पा भन्यौँ नि त, हामीले इक्पा भन्यौँ। तर तपाईँहरूले ल साल्जे सोम्चु भनेको के हो, ल अब ए तिमीले सिकेको, ल तिमीले सिक्यो, ल भन त साल्जे सोम्चु भनेको के हो भनेर लामो कुराले सोध्न सक्छ तपाईँहरूले कसरी भोलि पर्सि हैन।
हजुर।
साल्जे सोम्चु भनेको 30 कन्सोनेन्ट। हामी चाहिँ अब इक्पा भन्छौँ तामाङ भाषामा, तर साल्जे सोम्चु भनेको चाहिँ भोइमा चाहिँ त्यो त 30वटा व्यञ्जन वर्ण भनेर चाहिँ तपाईँले ट्याक्कै भनिदिनु पर्ने हुन्छ। त्यो 30वटा व्यञ्जन चाहिँ यो। अनि यसमा चाहिँ लास्ट हेर्नुहोस् त, अन्तिम अक्षर हेर्नुहोस् त के छ त्यहाँ?
अन्तिमको आ।
आ पनि छ। अनि सम्बोटा आखेले चाहिँ यो आलाई पनि कन्सोनेन्टमा, साल्जेमा अथवा इक्पामा राखिदिनु भएको छ कि। हेर्नुहोस् त, आ पनि छ, तर हामीले चाहिँ आलाई कन्सोनेन्टमा राखेनौँ, किनभने यो रोमनमा पनि राखिँदैन, नेपालीमा पनि आ सब यतापट्टि स्वर वर्णमै राख्ने चलन छ। उहाँले चाहिँ आलाई पनि साल्जेमै राखिदिनु भएको छ। किन मैले धेरै मान्छेलाई सोधेँ, धेरैबाट अब चित्तबुत्तो एन्सर आएको छैन।
तर हामीले आलाई चाहिँ यो स्वतन्त्र वर्ण भएको हिसाबले आलाई चाहिँ हामीले यता कन्सोनेन्टमा राखेनौँ, हासम्म मात्रै हामीले व्यञ्जन इक्पामा राख्यौँ। अनि हामीले यो मैले जोड्न खोजेको चाहिँ अब यो आ समेत हामीले लिँदाखेरि हाम्रो इग्मा अथवा स्वर वर्ण चाहिँ यो आ सहित जम्मा 5वटा के के रहेछ त? आ, इ, उ, ए, ओ। आ, इ, उ, ए, ओ। हाम्रो चाहिँ यो 5वटा चाहिँ हाम्रो इग्मा भयो। इक्पा 25वटा भयो हामीले प्रयोग गरेको, इग्मा चाहिँ हाम्रो 5वटा भयो। स्वर वर्ण चाहिँ हाम्रो 5वटा भयो। अब हिजो चाहिँ तपाईहरुले सग्लो सग्लो अक्षरको चाहिँ झोर्लो गर्नुभयो। अब यो छिमा गाँसिएको छ आजदेखि, छिमा सहितको झोर्लोमा अब हामी जान्छौँ, प्रवेश गर्छौँ आजदेखि ठ्याक्कै। जस्तो म भन्छु तपाईहरुले रिपिट गरिदिनु होला। अब सबैजनाले भनिदिनु होला है, कति म्युटमा हुनुहुन्छ।
सर, व्यञ्जन वर्णलाई के भन्नुभयो? मैले कन्फ्युज भएँ।
इक्पा।
इग्मा।
इग्मा।
यो इग्मा, व्यञ्जन चाहिँ इक्पा।
ए, व्यञ्जन स्वर वर्ण चाहिँ इग्मा।
बस है, फेरि इक्पा फेरि इ लेख्नु होला फेरि। इक्पा र इग्मा है।
इक्पा, इक्पा।
फेरि इ, फेरि अ इको इ लेख्नु होला भनेर। व्यञ्जन
इक्पा।
अनि त्यसपछि यो चाहिँ स्वर है।
इग्मा। इग्मा भने स्वर।
ए सरी, के भयो अगाडि बिग्रियो।
व्यञ्जन वर्ण।
अब यसपछि म तपाईहरुलाई अब झोर्लोकमा लैजाँदैछु। सबैजनाले अनम्युट गरेर भनिदिनु होला। आ,
आ,
आ गिकु इ।
आ,
गिकु इ।
आ गिकु इ।
यो आ हो, यो गिकु हो, अघि हामीले पढेको अनुसार हैन। त्यही भएर अब यो के भयो? आ गिकु इ।
आ गिकु इ।
आ स्यापकु उ।
आ स्यापकु उ।
आ डेङ्बो ए।
आ डेङ्बो ए।
आ नारो ओ।
आ नारो
ओ।
फेरि आ नारो ओ।
आ नारो
ओ।
आ डेङ्बो ए।
आ
डेङ्बो ए।
आ स्यापकु उ।
आ स्यापकु
उ।
आ गिकु इ।
आ
गिकु इ।
हो, यसरी नै हो। अब झोर्लोक चाहिँ अब छिमा सहितको झोर्लोक भयो यो चाहिँ। आ गिकु इ।
आ
गिकु इ।
इ।
आ स्यापकु उ।
आ स्यापकु उ।
आ डेङ्बो ए।
आ
डेङ्बो ए।
आ नारो ओ।
आ नारो
ओ।
अब तपाईंहरू मध्ये एकजनाले भनिदिनुहोस् त, कसले? डोमाले भनिदिनुहोस् त ल। इ उ ए ओ झोर्लोक सहित।
आ गिकु इ।
आ गिकु इ सबैले भन्नु होला त्यसपछि।
आ स्यापकु उ।
आ
स्यापकु उ।
उ।
अनि आ डेङ्बो ए।
आ
डेङ्बो ए।
आ नारो नो, ए, आ नारो
ओ।
आ नारो यही छ नि, यही छ नि।
ओ।
आ नारो
ओ।
ओ। आ नारो नो भन्नु क्या एकचोटि।
नो।
यही छ नि, यही अहिले त, पछि चाहिँ हुँदैन यो सबै ठाउँमा यस्तो होइन, आफै भन्नुपर्ने हुन्छ। फेरि पछाडिदेखि भन्नु होला एकचोटि।
आ नारो ओ।
आ
नारो ओ।
आ डेङ्बो ए।
आ
डेङ्बो ए।
अनि आ स्यापकु उ।
आ स्यापकु उ।
आ गिकु इ।
आ
गिकु इ।
अब कसले भन्ने? हिमाल आलेले?
हजुर, प्रयास गरौँ सर।
ल, यो इ देखि भनिदिनुहोस्।
आ गिगु इ।
आ गिगु इ।
आ स्यापकु उ।
आ स्यापकु
उ।
आ डेङ्बो ए।
आ
डेङ्बो ए।
आ नारो ओ।
आ नारो ओ।
आ नारो
अब ब्याकबाट।
आ नारो ओ।
आ
आ नारो ओ।
आ नारो
आ ढेङ्बो ए।
आ
आ ढेङ्बो ए।
आ ढेङ्बो ए।
आ स्याप्कु उ।
आ
आ स्याप्कु उ।
स्याप्कु
आ
गिगु।
के हो यो? गिगु। आ गिगु इ।
आ गिगु
गिगु इ।
फेरि सुरुदेखि भनिदिनुहोस् त एकचोटि।
मैले सर? आ गिगु इ।
आ
आ गिगु इ।
आ स्याप्कु उ।
आ स्याप्कु
स्याप्कु उ।
आ ढेङ्बो ए।
आ
आ ढेङ्बो ए।
आ नारो ओ।
आ
नारो ओ।
ब्याकबाट फेरि।
आ नारो ओ।
आ
नारो ओ।
आ ढेङ्बो ए।
आ
ढेङ्बो ए।
आ स्याप्कु उ।
आ स्याप्कु उ।
आ गिगु इ।
आ गिगु इ।
ल,
सही
यति हो। अब यो ध्योरलोकलाई एकदम फलो गर्नु पर्यो। अब यति भइसकेपछि कति साथीहरूले यो हामी इग्मामा बस्दा बस्दै अथवा आमा छिमा लगाएर आ, इ, उ, ए, ओ पढ्दा पढ्दै अरू अक्षरमा यो छिमा लाउन भ्याइसकेका हुन्छ। तपाईँहरू पनि कसैले त्यो गरिसक्नुभयो?
त्यो म चाहिँ सोचिरहेको थिएँ सर, यो अरूमा नि लाउनु मिल्छ मिल्दैन कि आमा मात्र हो?
यो मैले त्यो एउटा
कति साथीहरूले पुरा सोमबहादुर लेख्न भ्याइसकेका हुन्छ कि लोप्चन लेख्न भ्याइसकेका हुन्छ।
छैन सर, छैन, अलिकति हेर्न चाहिँ हेरेको छ, थुजेछे चाहिँ लेखेको मैले उसमा आज फेसबुकमा चाहिँ देखेको थिएँ सर।
मोक्तान लेख्न भ्याइसकेका हुन्छ। मोक्तान हुनुहुन्छ होइन, गणेश मोक्तान आफै। अब यही फर्मुलालाई लिँदै अब हामीले चाहिँ तपाईहरुलाई कता लग्ने हो त भनेदेखि यसमा लग्ने हो कि।
ङाछि।
ल, अब यो पनि सार्नुहोस्। अब आयो ङाछि। ङाछि भनेको, ए ङाछि भनेको कति छैन रहेछ, 5 मात्रा। अब ङाछि, अब यो चाहिँ ब्राकेटमा चाहिँ 5 मात्रा लेख्नुहोस् है। ब्राकेटमा चाहिँ ङाछि भनेको 5 मात्रा। अब तपाईँ हामीले देवनागरीमा पढेर आएको कति मात्रा याद छ?
थाहा छ।
मात्रा
अथवा कति खरी?
12 खरी।
12 खरी। यो चाहिँ 5 खरी, 5 मात्रा अथवा 5 खरी, 5 खरी लेख्नुहोस् ब्राकेटमा, 5 खरी। हाम्रो चाहिँ अब हामीले पढेको चाहिँ कमकसम्म चाहिँ 12 खरी। हाम्रो चाहिँ जम्मा कतिवटा खरी रहेछ? जम्मा
5 वटा।
5 खरी। यो ङाछि भनेको 5 खरी, ब्राकेटमा 5 खरी लेख्नु होला।
5 खरी।
अब त्यो 5 खरी चाहिँ के के हो त भन्दाखेरि एकदम सिम्पल, अघि तपाईँले मिल्छ कि मिल्दैन भन्दै हुनुहुन्थ्यो, यही हो ठ्याक्कै। हेर्नुहोस् त।
गा, गो,
जेबा।
ए, ओ।
अघि जस्तै आ, इ, उ, ए, ओ जस्तै का, कि, कु, के, के भयो?
का, गि, कु, के, को।
का, गि, गु, गे, को।
का, कि, कु, के, को है। अनि त्यस्तै
खा, खि, खु, खे,
खु,
खा, खि, खु, खे, खो। गा,
त्यस्तै गु, गे, गो।
गे, गु,
ल, यो पनि सार्नुहोस्, सार्नुहोस्, यो पनि सार्नुहोस्। अब सुरु भयो। ल, यति सार्नुहोस्, त्यसपछि त एकदम फेरि मजाले हामी झोर लगाउन जाने। अब त्यो देवनागरीमा त लेख्नु पर्दैन, तपाईँहरूलाई आइहाल्छ का, कि, कु, के, को।
का, कि, कु, को।
आउनु भएको
भयो सर।
कसरी लेख्नुभएछ एकचोटि देखाउँदा पनि गर्नु त।
मैले यसरी लेखेँ सर।
मैले सानोमा हेरेँ, ठिकै छ, ठिकै छ, ठिकै छ। नारो अलिकति सेप आएको छैन कि? ठिक छ, ठिक छ, ठिक छ। आज धेरै साथीहरूले थर लेख्नुहुन्छ। मोक्तान, लोप्चन, डोमा के भन्नुभयो?
योन्जन।
योन्जन, दावा फिन्जो, स्याङतान चाहिँ आज आउँदैन।
हिमाल स्याङतानजी हुनुहुन्छ।
स्याङतान आउँदैन आज लेख्नलाई।
लेख्नलाई गाह्रो हुन्छ।
उहाँ त यहाँ हुनुहुन्छ। स्याङतान अक्षर चाहिँ आज आउँदैन। अनि दावा फिन्जो पनि आयो, थिङ पनि आयो, थिङ पनि आयो। त्यसपछि ए ल धेरैले थर लेख्नुभयो।
सर स्याङ स्या छ होइन र? स्या
स्या छ कि, तर त्यो प्रोसेस आज त्यो प्रोसेसमा त्यो स्टेपमा हामी पुग्दैनौँ। त्यसको लागि अब तुरुन्तै भोलि या पर्सि हामी प्रवेश गर्छौँ मजाले। सक्यो जस्तो लाग्यो कि 9वटा 10 15वटा अक्षर लेख्नु त हो। अब मलाई त्यो अक्षर भन्दा पनि तपाईँले अब यो छिमा चाहिँ कसरी लेख्नु भएको छ त्यो हो। अब चेक गर्दै गरौँला स्लोली। अब यसलाई चाहिँ एकचोटि झर्लो गरौँ हगि। मैले यता पनि लेखेको छु कि जस्तो लाग्छ।
हाँके त काम दिँदैन हो।
यसलाई चाहिँ यो म तपाईँलाई पठाइदिन्छु। यो अहिले इमेजै बनाएको छु यहाँ 5 खरीको। ल अब यसलाई चाहिँ अब यसरी नै पढिदिनु पर्यो। का गिकु कि,
का गिकु कि,
का स्यापको कु,
का
स्याप्कु कु।
का डेङ्बो के।
का
डेङ्बो के।
का नारो को।
का नारो को।
खा गिगु खि।
खा गिगु खि।
खा स्याप्कु खु।
खा
स्याप्कु खु।
खा डेङ्बो खे।
खा डेङ्बो खे।
खा नारो खो।
खा नारो खो।
गा गिगु गि।
गा गिगु गि।
गा स्याप्कु गु।
गा स्याप्कु गु।
गा डेङ्बो गे।
गा डेङ्बो गे।
गे।
गा नारो गो।
गा नारो
गो।
अब यही फर्मुला यही हो। सा गिगु सी।
सा
गिगु सी।
सा स्याप्कु सु।
सा स्याप्कु सु।
सु।
सा डेङ्बो से।
सा
डेङ्बो से।
सा नारो सो।
सा
नारो सो।
अब भनेपछि मा नारो के भयो?
नारो सो।
मा।
मो।
मा नारो
मो।
मा नारो मो।
मो।
ला नारो
लो।
लो।
ना नारो
नो।
नो।
चा स्याप्कु
चा स्याप्कु चु।
चु।
त्यसपछि दा गिगु।
दा गिगु दी।
दी।
गि।
दी। दा गिगु दी। बा डेङ्बो।
बा डेङ्बो
बो।
बे।
बो।
बे, बे।
बो, बो।
डेङ्बो बे।
नारो आयो भने मात्रै ओकारमा लाने, डेङ्बो आयो भने एकारमा लाने। बा डेङ्बो बा डेङ्बो बे।
बे, बे।
रा स्याप्कु।
रा स्याप्कु रु।
रा स्याप्कु
रु।
रु।
रु। ला गिगु।
ला गिगु
ली।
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 हो, ल, यति हो। अब तपाईंहरूले यही फर्मुलालाई पछ्याउँदै पछ्याउँदै हामी अगाडि बढ्छौँ। इक्पा हाम्रो 25 वटा, इग्मा स्वरवर्ण पाँचवटा, छिमा चारवटा लगाएर हामीले अर्को चारवटा चाहिँ इग्मा बनाइसकेपछि आ सहित पाँचवटा हाम्रो इग्मा भयो। अब ठ्याक्कै यही हो। अब अघि भनेको जस्तै अब कसकसले के के लेख्दै हुनुहुन्छ नामहरू, जस्तो हामीलाई अब जस्तो लोप्चन चाहियो, अब लोप्चन सकिन्छ होला, त्यसपछि मोक्तान पनि सकिन्छ होला, योन्जन पनि आयो जस्तो लाग्यो, थिङ पनि आयो।
थिङ।
हामी के के छौँ? मेरै थर पनि आयो।
मेसुर।
के के छौँ हामी? यति हो।
स्याङदन।
अब स्याङतन छौँ, स्याङतन छ, स्याङतन भएन।
स्याङतन
ल, अनि हाम्रो हिमाल चाहिँ स्याङतन। सबैको आयो? आयो है।
मेरो बाहेक आयो सर।
हिमालको बाहेक आयो। अब यसलाई चाहिँ हामीले ट्राई गर्न सक्छौँ अब एकचोटि लेखेर। एकचोटि ल, तपाईँले जिन्दगी अब यो लेखेर मलाई यसो देखाउनुहोस् त ल।
हस्।
1, 2, 3, 4, 5।
लोप्चन सर लेखेँ सर मैले। लोप्चन।
हो? तपाईँको त्यसलाई चाहिँ मैले कसरी लेख्ने हेर्न चाहेँ भने।
देख्नुभयो जस्तो सर।
मो, मो, मोक।
लोप्चन।
मोको।
ग्यालरीमा गएर, ए, आयो। एकचोटि फेरि एकचोटि देखाउनु त।
हजुर सर।
अहिले हो, ल, लो त ब त ब भयो कि तपाईँको प हो नि त, पा हुनु, पाको पा हुनु पर्यो। लोप, लोप होइन, लोप होइन, प हो नि त। लोप्चन, लोप्जन होइन, लोप्चन।
मोक्ता। तन। मोक्तन।
माथि खुल्ला हुनु पर्यो कि, यो चाहिँ बन्द बा।
ए, हजुर, हजुर, हजुर।
तोर्जा वाङ्गै तातोजी।
लासो, लासो।
थेग्यामसे ठ्याक्कै ढिक्ला।
सर, मैले पठाएको छु, हेर्नुहोस् त।
ए, च्याटमा?
च्याट। गएछ च्याटमा।
Okay, okay. कतिवटा पठाउनु भयो? एउटा?
एउटा।
हो? ए, लोप्चन ठिक छ?
आ, ता,
आहा, कस्तो राम्रो। हो, ठिक छ, सबैले हेर्नु न।
मोक्तान म।
सबैले। ठिक छ, लोप्चन ठिक छ। ठिक पनि बुझ्नु भएको छ।
थि, थि।
सबभन्दा रमाइलो कुरो, हाम्रो कसले पठाउनु भयो? टाइप गरेर पठाउनु भएको छ कसले? गणेश आलेले हो?
हजुर, मैले ट्राई गरेको नि। भयो, किन भयो?
ए, ठिक छ, ह्यान्डराइटिङ पनि चाहिन्छ है। ए, ताना भयो, ताना। अनि तपाईँको अगाडिको चाहिँ अर्को च्या आयो, तपाईँको त्यो च्या होइन हजुर। योन्जनको पनि, योन्जन ठिक छ, हाम्रो दावाले पनि पठाउनु भएको रहेछ।
योन्जन ठिक थिएन सर, योन्जनको?
तपाईँले सबै लेख्नु भनेको, तपाईँले आफ्नो आफ्नो लेख्नु
भएको। नको पछाडि ठिक हुन्छ नि सर, योन्जनको?
पछाडि त हुन्छ। ए, हुन्छ, यहाँ योन पनि हुन्छ। योन
बिचमा एउटा शब्द हो। योन पछाडि।
चाहियो, चाहियो, चाहियो। हो। सबै लेख्नु, तपाईँले आफ्नो आफ्नो लेख्नु भएको छ। सबै लेख्नु न मजाले। 6:30 ल? मुला र?
मुला रो। आइमन हाबा थिगी।
ए, 5:30 आस्याप्पा?
आस्याप्पा, 5:30। जाइ आस्याप्पा।
ए।
स्याप्पा जाइ आस्याप्पा।
हिन्बाम त 15-16 ताजिम क्या त, 5-10 मिनट खालमाले।
आगे मुला जाम जाम।
ए, लो, लो, लो।
ए, चिन्नी?
चिन्मा रे?
ए, कामनी?
तर सुरु ल बा। ए हाँसी, ए हाँसी। तर तिग लसी माने। ल, ल, ल। जिन्जी भो?
हजुर सर, ङाइ पुइगौल मुला सिगम तिरम।
यो लोप्चन, त्यसपछि म तपाईँलाई हिजो पनि भनेको, यो अक्षरलाई ङेसुर लेखेको जस्तै, ओहो, ङेसुरको चाहिँ बिग्रियो, गिगु भयो, ङिसुर भयो, ड्याङ्बो चाहियो ङेसुरलाई। यो ङेसुरको जस्तै त्यो लाइनमा लेख्नुहोस् न। हेर्नु, लोप्चन कहाँ कहाँ लेखेर अक्षर बिग्रियो।
मोक्तान ठिक छ, मोक्तान ठिक छ, थिङ ठिक छ, लोप्चन पनि ठिक छ, हैन?
ङालान सिको छेम।
ङेसुर चाहिँ बिग्रियो।
ङे, ए, ढेङ्बो, ढेङ्बो, हजुर, हजुर।
ङा ढेङ्बो चाहियो, गिगु भयो यहाँ।
हजुर,
ढेङ्बो चाहियो। त्यसपछि हाम्रो यो अभिषेक।
लसो।
लोप्चन ठिक छ, मोक्तान ठिक छ, योन्जन ठिक छ, थिङ ठिक छ, ङेमा चाहियो। ङे अलग्गै छ अनि सुर।
ङेरी चा त्यो थिक पिन्दोजी ज्योज्यो?
थिक पिन्दोजी, थिक तोजी चुरी।
ए, लसो।
अनि तपाईंहरूले यो थिक दिँदाखेरि सबैलाई चाहिँ सुझाव मेरो, यो गोलो सर्कल चाहिँ नबनाउनु होला, डट दिनुपर्छ, ट्याक्क डट दिनुहोस्, यो गोलो नबनाउनु होला है। यहाँ यो सेलरोटी जस्तो देखियो यहाँ, ए बिचमा खाली देखियो नि त यहाँ।
लसो।
यस्तो होइन, डटै चाहियो, ठ्याक्क थिक चाहियो कि।
थोप्लो थिक तोजी।
थिक तोजी, तर म क्वार्तङ आइन, क्वार क्वार्बा आइन, चुरी चुम सेल गेङ ह्रङ्बा तजी। चुह्रङ्बा लबारी आत। ना, यो नालाई चाहिँ सिधा तल तान्नु ल अभिषेक, अझ पनि, अझ तल तान्नु, अझै।
लसो, लसो।
बाङ्गो बाङ्गो जान खोजिरहेको छ।
सिधन
है, बाङ्गो बाङ्गो जान खोजिरहेको छ। अब अरू कसको? ना चाहिँ बाङ्गो बाङ्गो जान खोज्यो कि?
लसो।
सिधा ठाडो तल झार्नुहोस् त्यसलाई।
प्र्याक्टिस त तापिबा ज्योज्यो, य्हाङला तामाङ ग्योइरी।
प्र्याक्टिस त खै तर अभ्यास, प्र्याक्टिस खासै तर ज्यार्दी ग्योइरीन अभ्यास।
य्हाङला ग्योइरीन मुसिलाई।
बास, यसरी। ल, चट्टै हान्दै। यसो त मिलिहाल्यो। य्हाङला ग्योइरी ल्हानान ल्हानान छिक्कादे आरे य्हाङला ग्योइरी। कादे सोधोबा मुला, कादे पुरानो म्हाइदोबान मुला।
त्यो छिक्कादे चा सोधो हेलेन रिमै। य्हाङला च्याङ्ना।
यो सोधोला। कादे छिक्कादे पनि सोधोला। बनाउनै पर्छ। किनभने अब नेपालीले चाहिँ कति बनाउन सकेको छैन, जस्तातस्तै चलाइरहेछ। Campus, college. Moktan आयो, योन्जन, थिङ, ङेसुर, पुठुङ्ग। यो रको चाहिँ खुट्टा, के अरे, घाँटी अलि लामो भएछ, अलि छोटो बनाइदिनु होला है, डोमा। राको घाँटी अलि लामो भएछ, ङाको पनि घाँटी अलि लामो लामो जस्तो भयो, अलिकति लामो है ङाको पनि। अरू त ठिक छ, एकदम A1 छ। योन्जनको यो छ नि, यो माथि, धेरै माथिबाट तान्नुभयो, लौ न। या छ नि, या चाहिँ अलिक तलबाट तान्नुपर्छ यो छड्के लाइन, तपाईँ माथिबाट तान्नुभयो, बुझ्नुभयो? सुन्दै हुनुहुन्छ कि? डोमा?
माइक म्युट छ, माइक म्युट छ, थाहा
डोमा सुन्दै हुनुहुन्छ?
प्रो जाबरी छ्योङ्बा।
हेर्नुहोस् त, उहाँले भर्खर चाहिँ जिन्दगी चाहिँ पठाउनुभयो।
हजुर, सुनिरहेको छु।
हेर्नुहोस् त, यहाँ तपाईँले चाहिँ यो या लेख्दाखेरि चाहिँ यो छड्के लाइन चाहिँ माथिबाट तान्नुभयो कि?
ए।
यहाँ कहाँबाट रहेछ हेर्नुभयो? हेर्नु त यहाँ, हेर्नु त, हेर्नुभयो, यहाँ देख्नुभयो?
हजुर, देखिरहेको छु।
तलबाट तान्ने ल, माथिबाट तान्नुभएछ अनि अलिकति राम्रो देखिएन। ए, हेर्नुहोस् त, थिङ ङाको चाहिँ घाँटी लामो भयो। यो ङाको, थिङको, ङेसुरको घाँटी लामो भयो।
हजुर।
मोक्तान, योन्जन, अरू ठिक छ, एकदम ठिक छ। अरू कसैको आएको छ?
मैले पठाएको छु।
त्यो त लोप्चन। यो तल, यो लाको चाहिँ छड्के लाइन तलै जोड्नुहोस् त, यसरी तलको यो ठाडो लाइन बाँकी नराख्नुहोस्।
हजुर।
सबैमा, पाको पनि, पाको पनि।
हजुर।
है, तल चाहिँ यसो छुस्सो यो एक लाइन चाहिँ नदेखाउनु, टच गरिदिनु, बिल्कुल टच गरिदिनु। हो, सबै त्यो फर्मेट स्टाइल गरेर रहेछ, यहाँ पनि त्यो स्टाइल गरेर रहेछ। अनि यो, खै, यो याको यो छड्के लाइन छ नि, त्यो अरू ङाको अरू अक्षरको जस्तो चाहिँ भित्र नपस्ने, यो चाहिँ फेरि सिधा सिधा छड्के सिधा।
हजुर। ए, सिधा हो हजुर।
अलिकति भित्र पसेको देखियो। जस्तो यहाँ हेर्नुहोस् त, कम्प्युटरको यहाँनिर सिरिक्क छ, भित्र नपस्ने।
ठ्याक्कै छड्के स्वाटै तानिदिने है।
हुन्छ सर।
याको जन, त्यसपछि तान, जन ठिक छ, अनि सुर ठिक छ, थिङ ठिक छ, एकदम। ल, नारो पनि एकदम राम्रो लेख्न खोज्नु भएको छ, खुसी लाग्यो। एकचोटि भनेर बुझ्नुभयो भने सकिन्छ। ठिक, के अरे गिगु राम्रो छ है, यो एकदम गिगु चाहिँ राम्रो छ। गिगु चाहिँ मन पर्यो। हाम्रो दावाको पनि यो या चाहिँ माथिबाट तान्नुभयो हजुर, हेर्नुहोस् त है। याको यु लेखिसकेपछि याको छड्के लाइन चाहिँ तलबाट तान्नु पर्यो, माथिबाटै तान्नुभयो तपाईँले पनि। योन्जन, लोप्चन, लो अलिकति मेहनत गर्नु पर्यो। माको यो के अरे यहाँको फुर्को मजाले देखिनु पर्यो, जस्तो कहाँ छ यो यहाँ छ। माको चाहिँ मजाले देखिनुपर्छ यी है, माको जुन यो डल्लो भाग छ नि यी मजाले देखिनुपर्छ यी है। तपाईँको माको चाहिँ यो डल्लो भाग एकदम सानो भयो। यो तानमा यो ठिक हटाउनु भएको हो कि यहाँ चाहिँदैन, ताना हुन्छ फेरि। थिङ ङेसुर ङ बिग्रियो हजुर, के के भयो, के के भयो यहाँ त यहाँको सेप अलि आएन। कम्प्युटरमा पनि मैले पठाएको छु। हाम्रो अभिषेकले यहाँ एकदम राम्रो लेख्नु भएको छ, अभिषेकको यहाँ फलो गर्नु पर्यो। भनेको चाहिँ बुझ्नुभयो तपाईँले, अक्षर चाहिँ अलिकति फेरि एकचोटि अलि टाइम दिएरै लेख्ने प्रयास गरिदिनु होला। मलाई लाग्छ सबैको हामीले हेऱ्यौँ। आज हिजोको हाम्रो एकजना साथी फेरि स्याङ्बो आस्याङ हराउनु भयो है।
जीबी स्याङ्बो हजुर।
जीबी, उहाँको आज भ्याउनु भएन छ। ल, अब सबैको हामीले भ्यायौँ जस्तो लाग्छ। अब यसलाई एकचोटि फेरि हामी यहाँ लेखेर, अब यो लेख्न त हामीलाई आइहाल्छ। सवाल फेरि पनि झोर्लोकको छ हो।
हजुर।
अनि त्यसपछि यो मामा के माथि के दिनु पर्यो? के दिएको यो? के छिमा दिएको मामा?
नारो।
गुड, नारो दिएको है। अब त्यसपछि
अनारो, यो अनारो।
योन्जन। त्यसपछि
नारो। ओ।
फामा के दियो माथि? मिल्यो यो?
योन्जनको
थिङ मिल्यो?
गिगु।
थोङ भयो, थोङ।
थिङ मिलेन, थिङ मिलेन।
थोङ भयो।
थेङ भयो त्यो। थेङ भयो, थेङ भयो।
थोङ भने भाँडो बनाएछ थिङलाई त। कोरियन भाषामा थोङ भन्छ।
त्यसपछि यस्तो भयो है, यो बिग्रियो होइन, छिमा बिग्रियो। यसलाई के दिनु पर्यो?
गिगु।
गिगु दिनु पर्यो।
गिगु दिनु पर्यो। हो, मैले एक चाहियो, गिगु दिनु पर्यो। अब यसलाई हामी थोरै झोर्लो गरौँ फेरि है क्या, है त। अब लोप्चन, मोक्तान, योन्जन, थिङ, ङेसुर भन्न त आयो हामीले, एकैचोटि पढ्न त आयो। अब झोर्लो, अब मैले अघि बिहान के बिहान भन्न आयो, अघि सुरुसम्ममा चाहिँ सग्लो अक्षरको मात्र झोर्लो थियो। अब छिमा सहितको झोर्लो है, अब झन् अब अलिकति झोर्लो चाहिँ हाम्रो मोटो मोटो हुँदै जान्छ। अब जस्तो यसमा चाहिँ म भन्छु, तपाईँले रिपिट गरिदिनु होला। ला नारो लो पा लोप।
ला
नारो लो पा लोप।
ला नारो लो पा लोप।
ला नारो लो पा लोप।
लो पा।
चा ना चन।
चा ना चन।
चन।
लोप्चन।
लोप्चन।
यसलाई ब्रेक नगरिकन भन्दाखेरि चाहिँ एकैचोटि भन्दा यस्तो भन्नुपर्छ खासमा, ला नारो लो पा लोप, चा ना चन, लोप्चन।
ला नारो लो पा लोप।
ला नारो।
चा ना।
चन।
ला नारो लो।
हो, अब यो अक्षर हेरेर भन्नुपर्ने हुन्छ, सुनेर आवाज मात्रै अब कण्ठ गरेर भन्नुभयो भने बिग्रिन्छ। हेर्नुहोस् मजाले, बरु स्लो नै होस्, केही छैन। ला नारो लो, अब यो अक्षर पढ्ने त हो नि सबै, हामीलाई ला पनि थाहा छ, पा पनि थाहा छ, यो माथि नारो दिएको पनि थाहा छ, यो चाना पनि थाहा छ, सबै थाहा छ नि त हामीलाई, होइन? यो अक्षर चिनेन, वर्ण चिनेन, माथिको छिमाको नाम थाहा भएन भने चाहिँ गाह्रो भयो, होइन? होइन भने अब एक एक गरी भन्न हामीलाई आइहाल्छ, त्यसलाई खालि बिस्तारै फलो गर्ने मात्रै हो।
ला नरो लो पा लोप, चा ना चान लोप्चान।
ला नारो लो पा लोप पा चाना।
के लोपा लोपा भन्नुभयो, के भन्थ्यो?
ला नारो लो पा
ला नारो पा लोप।
ला
ला नारो
ला
ला नारो पा
लो।
ला नारो लो पा
ला नारो लो भन्नुभयो कि यसरी?
ला नारो लो।
ला नारो लो।
ला नारो लो।
लो।
चा ना चान।
पा चाहिँ पा खारङले पिदो सेम।
ला नारो लो पा लोप।
लो।
ला नारो लो पा
ला नारो लो पा लोप।
लो।
चा ना चान लोप्चान।
लोप।
चाना चन लोप।
ला नारो लो पा
चु जामी
लोप।
लोप।
लोप्पा तिरिन चु आपले बखा ला इन्टरनेट।
होइन, तपाईँले अलिअलि गाह्रो गरी नलिदिनु होला। जस्तो अघि तपाईँले यो चाहिँ मजाले झोर्लो गर्नु भएको हो नि त, होइन?
ला नारो लो पा लोप।
यो कसरी झोर्लो गर्नुभयो तपाईँले? सिम्पल, यो यताको
लोप्चन।
यसलाई कसरी झोर्लो गर्यौँ हामीले?
काना।
का।
काना।
काना कान।
फेरि एकचोटि।
काना।
काना कान।
हो, काना कान। त्यसगरी गाङा
गाङ।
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 गाङ भनेको
गा ङा गाङ।
एउटा नारो त बढी छ नि, लापा लाप हुन्थ्यो होइन, नारो एउटा बढी छ। ला नारो लो पा लोप।
ला नारो लो पा।
ला नारो लोप।
फेरि तपाईँले अल्मलिनु भयो।
किन?
काना कान गाना गाङ भनेको जस्तै यो नभए लापा लाप त हुन्थ्यो नि, होइन?
पा लाप।
लापा लाप हुन्थ्यो, खालि के छ यसमा नारो छ एउटा हो।
नारो।
ला नारो लो पा लोप।
ला नारो लो
नारो
पा लोप चाना चान।
चान।
लोप चान। हो, तल पनि सेम अब है त, तल पनि मानरो मोका मोक ताना तान मोक्तान।
मानारो
मानारो मा मानारो मो।
क मोक।
क भन्न पाउनुहुन्न, का नै भन्नुपर्छ हजुर।
का।
का।
मानारो मो गा मोक।
मानरो का के भयो?
ताना।
मोक।
ताना तान।
ताना तान।
मो गा।
ताना तन।
गा।
ताना तान मो।
मानारो मो। मानारो मो।
मानारो मो गा
एकछिन है,
मानारो मो गा।
भयो।
मोक।
क मोक। मानारो मो।
ताना तान।
गा।
मानारो मो क मोक।
गा।
ताना तान।
ताना तान मोक्तान।
चुमी लोप्पा गाह्रो त
हो, ल। ल, अब एकछिन वान बाई वान भन्दै जाउँ है। अब एकचोटि यो हाम्रो कसले भने मोक्तान आशिक नै हुनुहुन्छ नि त्यहाँ।
लो मोक्तान बिस्यो हो स्याम।
हजुर।
बिउ बिउ।
तपाईँले नै भन्नुहोस् त एकचोटि यो झोर्लो।
मा नारो मो का मुक ता ताना तान मोक्तान।
फेरि एकचोटि बिस्तारै ल, नअल्मलिकन।
मा नारो मो का मोक ताना तान मोक्तान।
मोक्तान हो, गजबले। माथिको पनि भन्नु त एकचोटि।
माथिको भन्नाले त्योभन्दा माथिल्लो स्टेपको?
लोप्चनको।
लोप्चनको। ला नारो लो पा लोप ताना चान लोप्चन।
लोप्चन। ला नारो होइन, नारो हँसेको भन्नु होला, नारो।
नारो।
है, यही हो ठ्याक्कै। मानरो मो का मोक ताना तान मोक्तान।
मो का ताना।
ताना तान पो हुन्छ। अब हाम्रो कतिको याद भयो, हाम्रो दावाले आफै भनिदिनुहोस् त यो दावाले।
या नारो यो न यो ना योन।
गुड। अनि
जा न ए जा ना जान योन जान।
जाना जान योन जान।
ज जाना।
खासमा अब हामीले अहिले के के हाम्रो मिलिरहेको छैन कि खासमा यो मोक्तान छ नि, हो,
हजुर।
यो यस्तो हो।
मुक्तन।
तानै हुन्छ।
हजुर, अर्को त्यो वाला चाहिँ
तान।
आकारै हुन्छ होला।
आकारै हुन्छ।
मुक्तन।
मोक्तानको आकार हुन्छ।
अनि यो चाहिँ अब यो यस्तो हो कि उसो हो भने यो पनि यस्तो हुनुपर्ने हो कि?
तान त्यो त डबल गरे हो कि जस्तो लाग्छ सर फेरि।
होइन, त्यो चन चाहिँ लोप्चनको चाहिँ त्यो आकार हुँदैन, मोक्तानको चाहिँ आकार हुन्छ कि।
तान हुँदैन चनै हुन्छ।
तर यही त हामी बिग्री, तर यो तपाईँले अलिकति गेस गर्नुहोस्, यो हाम्रो वास्तवमा हामी अर्कै करण भइसक्यौँ कि मोक्तान चाहिँ बिग्रिन पाएनछ, मोक्तान त मोक्ता नै बसेछ, मोक्तन भएनछ।
लोप्चनलाई चाहिँ आदत
यो चाहिँ यो चनमा गएछ, खासमा चाहिँ चान हो कि?
लोप्चन।
लोप्चन।
लोप्चान हो नि त, हाम्रो त आकार हो नि त वास्तवमा भन्ने हो भने।
चु न्याङला स्यान्दोर ग्याम निबल दा। चु च्यार देख्यो ग्याम जे चुरी तरे।
चान नै हो नि, लोप्चान हो नि त खासमा। तर हामीले अहिले लोप्चान भन्दाखेरि चाहिँ ए बिग्रियो ङाला रुइ ढुङ्ना ल भन्छ हामी, होइन?
हजुर।
खासमै अब मोक्तान जस्तै सिमिल्यारिटीको हिसाबले हेर्ने हो भने यो तान, यो त चान नै छ नि त। ए, च त होइन, यो आफैमा चा हो हाम्रो चाहिँ। हाम्रो फेरि टोनहरू सबै आकार प्रधान हुन्छ, होइन? त्यही भएर यो चान नै हो, योन्जन नै हो क्या खासमा, योन्जन है। तर हामी जमा गइसक्यो अहिले, यहाँमा चमा गइसक्यो, धन्न मोक्तान चाहिँ तमा गएन रहेछ, ता नै रहेछ हो, धन्न।
अनि मुक्तान पनि लेख्छ त सर कतिले त।
हजुर?
मोक्तानको ठाउँमा मुक्तान लेख्छ कि मुक्तान?
त्यो चाहिँ अर्कै प्रसङ्गतिर गयो, उहाँ तानमा मात्रै कुरो गरेको थियो। लेख्न त के के लेख लेख्छ, बिजोग लेख्छ नि अहिले, बिजोग लेख्छ, होइन? अब डोमा आङा तपाईँले ल योन्जन।
योन्जनको। या नारो यो ना योन, अनि झा ना जन योन्जन।
हो, फेरि एकचोटि।
या नारो यो ना योन, झा ना जन योन्जन।
योन्जन। तलको पनि भनिदिनु त, थिङ।
था, था गिगु थि ङा थिङ।
न सुनेको कि ङ सुनेको मैले?
था गि थि ङा थिङ।
गुड। अनि तलको?
ङा डेङबो ङे, अनि सा स्याप्कु सु, र सुर, ङे सुर।
हो, ठ्याक्कै ल, तपाईँले ठ्याक्कै पक्रनु भएको छ। ढिला भनेको त अब अक्षर फर्र फुरेको छैन, ठिक छ, पक्रनु चाहिँ भयो, ठिक छ ल। यसरी नै हो। अब तपाईँले अब फुर्सदको बेलामा यसो यसो कपीमा हेर्दै, अब मोबाइलमा हेर्दै तपाईँले यो अक्षरहरूलाई चाहिँ यसरी नै झ्यालकसहित अब आवाज निकाल्न मिल्ने ठाउँमा निकालेर नमिल्ने ठाउँमा चाहिँ अब यसो मनमनै भए पनि यसलाई चाहिँ त्यो झ्यालकसहित पढ्ने, रिडिङ गर्ने बानी चाहिँ मजाले चाहिँ गरिदिनु होला।
लेना लतोःजी।
हजुर?
लेना लतोःजी पाङ्बा।
लेना लतोःजी, ज्‍यना लतोःजी, सेना लतोःजी। मैले तपाईँहरूलाई चाहिँ यो फेरि एकचोटि के गरेँ भन्दाखेरि, यसको चाहिँ स्क्रिनसट गरेर तपाईँहरूलाई अब यसो पढ्ने सामग्री पनि हुन्छ नि त, कहिले यसो डाउनलोड गरेर, होइन?
हजुर।
यसो हेर्दै डुल्दै यसो मोबाइल क्लिक गर्यो यसो, होइन? अब गाडीमा, ट्रेनमा कता कता हिँड्दै गर्दाखेरि, कफी सफी खाँदै गर्दाखेरि ट्याक्क यसो क्लिक गर्ने, यसो यो अक्षरहरू हेर्नु पर्यो। लोप्चान, लानारो, लोपा, लोप्चान, आचान, लोप्चान, यसो मजाले अभ्यास गर्दै गर्दै गरिरहनु पर्यो। अब मोटामोटी आज हामीले दुईटा कुराहरू अगाडि बढायौँ। के के होला?
छिमा र
एउटा इक्मा।
छिमा र छिमा र ङाच्छी, ङाच्छी होला, होइन?
छिमा र
एउटा छिमा पढ्यौँ, त्यसपछि हामीले अर्को ङाच्छी पढ्यौँ। ङाच्छी भनेको के रहेछ?
पाँच खरी।
पाँच खरी।
पाँच खरी। छिमा भनेको, छिमाको अर्थ?
वाक्य।
छिमाको अर्थ?
छिमा त
मात्रा।
मात्रा।
मात्रा। के के रहेछ हाम्रो मात्रा छिमाहरू चाहिँ?
किकु, स्याप्कु, डेङ्गु, नारो।
किकु, किकु, स्याप्कु,
स्याप्कु, डेङ्गु,
डेङ्गु, नारो।
नारो रहेछ। नारो रहेछ। यो चाहिँ ट्याक्क तपाईँले अब एकदम याद गर्नुहोला। अब बारम्बार लेख्ने, अभ्यास गर्ने, गर्दा गर्दाखेरि यो चाहिँ अब यत्तिकै पनि कण्ठ भइहाल्छ, होइन? अब त्यसपछि अब यो लगायत आज पाँचवटा थर त हामीले लेख्यौँ। मलाई लाग्छ हाम्रो तामाङको धेरै थर हामी लेख्न सक्छौँ यति अभ्यासले, यो ङाच्छीको अभ्यास, छिमाको अभ्यासले। तामाङको थरहरू अरू अरू थुप्रै होला। अर्को यो पनि आउँछ होला।
गोले, वाइबा।
यस, वाइबा। ओ, वाइबाको चाहिँ यो त सिकाएकै छैन होला, एकचोटि रमाइलो भएको थियो।
वाइबाको?
वाइबाको यी नै सिकाउनु भएको छैन सर भन्दै हुनुहुन्थ्यो एक दुईजनाले। यहीँनिर पुगेपछि कि, यहीँनिर पुगेपछि। गोलेको, गोले लेखौँ न एकचोटि। गोमा के के चाहियो?
गा,
गा।
गा नारो
चाहियो।
गा नारो गो।
गो,
ला, ला गि।
ला
ला डेङ।
ला डेङबो ले, गोले।
भयो?
आदने, आदने।
भएन, भएन। त्यो गिले भयो।
गा नारो।
के भयो?
गा ए, गा नारो गो हुनु
जे छ त्यो भन्नु त।
किले, किले किले त
जे छ त्यो भन्नु न।
गिले भयो त्यो।
यो त
हो, यो त के भयो?
गा नारो।
ए, गिले भयो त, हैन? गा गिगु गि भयो त।
गा गिगु गि भयो।
यो हुनुपर्ने चाहिँ नारो लिनु पर्यो, गोले। अब यसलाई कसरी भयो? गा झोर्लो गर्दाखेरि?
गा नारो।
गा गो।
नारो
ले, ले डेङबो गोले।
अब एकैचोटि कहाँ ले डेङबो?
ला डेङबो।
यसरी ला, ला, पहिले ला डेङबो।
ला डेङबो ले।
ले, बल्ल गोले। फेरि भन्नु त यसरी सर र अब फास्ट।
गा नारो गो, ला डेङबो
ला डेङबो ले।
गोले।
गोले।
गा नारो गो, ले डेङबो गोले।
अब तपाईँ ले डेङबो भन्दा भन्नु न हजुर।
ले डेङबो ले।
ला डेङबो
ला डेङबो ले।
यो त गो नारो गो भने जस्तो भयो कि?
ए।
पहिले सग्लो पर्न। गा नारो गो।
गा नारो गो।
गो।
ला।
ला डेङबो।
ले।
ले।
ला लेङबो सुने क्या मैले?
डेङबो।
ला डेङबो ले गोले हो। अब वामा पनि।
अब वाको त वा।
के अरे, इ कसरी लेख्ने?
वा।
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 यो इ अब कहाँ हो?
वा।
वा गिगी।
कहाँ अब यस्तो, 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 यस्तो सिकाएको नि मैले त सुरु सुरुमा, कहाँ हो अझ? यस्तो हो, यो इ नै सिकाएको छैन सर भन्नुभयो दुईजनाले।
वा, वा।
वा।
के लेख्ने अब?
वा।
या गिगु इ।
वा गिगु।
वा गिगु।
या गिगु इ।
वा गिगु। या।
या।
या गिगु इ। मिल्छ।
वा, वा।
या, या त यो हो नि त फेरि।
होइन, आ गिगु। आ गिगु।
सिधै हुन्छ, आ गिगु।
आ गिगु।
ल, ठिक चाहिँ कहाँ कहाँ दिने?
ठिक, वाइ बा।
ठिक चाहिँ वा, या, वाको पछाडि ठिक।
वा। वा वा ला ङाच्छा।
हजुर? वा
वाको पछाडि ठिक।
वाको पछाडि दिनु पर्यो होला।
वाइ।
त्यसपछि लास्ट, त्यसपछि
वाइ होला, वाइ त। ई को पछाडि चाहिँ हो कि सर?
वाइ।
को पछाडि, अ को पछाडि।
यो अब जे छ त्यो उच्चारण गर्नुहोस् अब कृपया।
वा, अनि आ गिगु इ, बा, इबा भयो। वा इबा।
कहाँ वाइबा हुनु यो त? यसको ठ्याक्कै प्रोनाउन्सिएसन के हो थाहा छ?
वा, वाइ।
यो त यस्तो भयो।
वाइप।
वाइप।
वा इप भयो त।
लु नौजी
वा इप, वा इप।
हेर्नुहोस् त, तपाईँले ठिक बिगार्ने बित्तिकै प्रोनाउन्सिएसन कहाँबाट कहाँ पुग्यो? हामीलाई चाहिने वाइबा या वा इप पो भयो त।
वा इप।
वा इप भयो।
पछाडि चाहिँ हुनुपर्ने हो कि त्यो?
हो, यसको उच्चारण अब यसलाई तपाईँले कहिलेकाहीँ अब मनमा नै अथवा लेखिरहनु भएको छ भने अगाडि यसलाई ब्रेक गर्नुहोस् कि यसरी उच्चारण यी। वाइ अनि पछाडि बा हो नि, एउटा उच्चारण यो हुन्छ, अर्को उच्चारण यो हुन्छ, होइन?
ए,
त्यही भएर वाइ चाहियो कि। त्यसपछि
आ गिगु इ।
ल, ए, बल्ल चाहिँ वाइ।
वाइबा।
चाहिँ।
अब झ्याउलो फेरि एकचोटि रिपिट गरिदिनु होला।
वा।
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 आ गिगु इ।
आ गिगु इ।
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 बा।
वाइ, वाइ भन्नु पर्यो एकचोटि।
वाइ, आ, या।
बा।
वा।
वा।
मैले त या पनि सुनिरहेको छु, कहाँबाट या पनि आइरहेको छ कता कता।
अघि मैले या भने।
वा, यसमा चाहिँ वा आ गिगु इ, वाइ।
वा आ गिगु।
वा।
आ गिगु वाइ।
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 वाइ बा, वाइबा।
बा, वाइबा।
वाइ बा, वाइबा।
वा आ गिगु इ वाइ, बा, वाइबा। यसरी तपाईँले थुप्रै हाम्रो तामाङ थरहरू चाहिँ अब लेख्न सक्नुहुन्छ आजदेखि। तपाईँलाई दिम्गे पनि अब तपाईँहरूलाई म शब्द नै लेखेर पठाउनु पर्ने हुन्छ। मैले तपाईंलाई फेरि अब स्याङतानहरू, पाख्रिनहरू तपाईंलाई आउँदैन, ब्लोनहरू, ग्लानहरू आज आउँदैन है। यी लगायतका केही तामाङ थरहरू सिम्पल सिम्पल म तपाईंलाई लेखेर पठाइदिन्छु। के छ अब मोटामोटी आजको विषयमा थोरै के छ? अब हामी लगभग लगभग तपाईंहरूको त्यहाँ 10:10 बज्यो। के छ आज थोरै कस्तो रह्यो हाम्रो छलफल?
ङादा मुलकन ज्याबा ङाम ज्याउ लोप्खेन।
अब तपाईंले मजाले
सेमनाङ हेन्जोन लोप्पा मान्बा दाइ होला मुसिला। ङादा चा प्लेना प्लेना कि चु ज्यानाले निजी ता चु दुइनु य्हाङला चु लोप्पा गेताङला जिन्दा गे दुई ज्यानाले पिजी कि तारे निजी, निजी बाङ्गेले।
सेमरी निजी।
थुम्जी।
सेमरी निजी। सेमरी
मान्बा है। सेमरी निजी। ह्राङसे आल्छे सुङ्बा ताम चा चु गणेश मोक्तान डोमाला सेमरी निजी वा आनिनी वा, गोजी वा आगोनी वा?
डोमा जेम को मुइलाई।
भर्खर भन्नुभएको अहिले कुरा म
बुझ्नुहुन्छ?
सबै नबुझे, जे होस्, बुझ्यो।
बुझ्यो, हजुर। अनि गणेश मोक्तान आस्याङ?
हजुर।
खै, के छ अनि के छ तपाईँको, अब सुनाउनुहोस् न यसो।
ए, होइन, ठिकै छ। अब यो सिक्ने क्रम जारी नै छ, होइन? तपाईँले एकदम रचनात्मक हिसाबले सिकाइरहनु भएको छ। अब यो क्षमताको आधारलाई, क्षमतालाई हेरेर तपाईँले सिकाइरहनु भएको छ, त्यो भएकोले एकदम रचनात्मक शैली भएकोले ऊ भइरहेको छ।
त्यति धेरै अब हामी अब गर्नु पनि हुन्न, लोड हुन्छ, मान्छेको दिमाग हो, गाह्रो हुन्छ। अनि त्यसपछि आज यो एकजना साथी आले हरायो त दावा आले?
जीबी स्याङ्बो आस्याङ?
जीबी होइन।
गणेश?
गणेश।
अर्को। गणेश योन्जन पनि होइन।
ए, हाम्रो केशवमान।
केशव।
केशवमान खोइ के भयो हाम्रो केशवमान आलेलाई? उहाँले मेसेज पनि पठाउनु भएन।
ताजी नि, तिल्ला कुङरी दाबला।
हिजो पनि हुनुहुन्थ्यो।
ताजी?
हिजो पनि हुनुहुन्न थियो। के भयो?
हिजो पनि कामले बिजी हुनुभयो कि के भयो त्यो चाहिँ?
एकदम सिक्ने। अब यो आज एक दुई दिन छुटेपछि फेरि त्यो साथी आउनुभयो भने पनि त्यो कहाँ त्यो सिक्वेन्स कहाँ पुगिसकेको हुन्छ, अनि ब्याक हुन पनि अलिकति गाह्रो हुन्छ हामीलाई। अनि त्यो साथीलाई अब त्यो गाह्रो हुन्छ कि, अनि त्यो क्लासमा त्यो एक खालको मन बस्दैन, के गरौँ के गरौँ भन्ने पनि हुन्छ। हुन त अब गाह्रो साङ्ग्रो, अब ड्युटी त्यस्तै छ तपाईँहरूको त्यहाँ बाहिर, होइन, इच्छाले मात्र हुँदैन।
अनि सर, सोध्न
ल। ल सर, हजुर, भन्नु।
हजुरले चाहिँ, यहाँले चाहिँ कहिले सिक्नुभएको?